कस्तो लाग्छ त हजुरलाई?
एकदमै एक्साइटेड।
यहाँ तल्लोपट्टि आउनुहोस् है।
ल हुन्छ। यो चाहिँ पुरा यहाँ प्र्याक्टिस हो कि उडाउन लागेको होला, यहाँ चाहिँ उड्न लागेको।
उडाउँ सँगै भनेको अब थोरै नर्भस भयो जस्तो लाग्यो हाम्रो सालाजी।
यो त यो पनि हुने, यो त आफै हुने। यहाँ अब ल सिङ्गल रहेछ यो त यार। Hello guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै राम्रै हुनु होला। म पनि सन्चै राम्रो नै छु। आजको राइड चाहिँ हाम्रो सरङकोटसम्म हुनेछ। आजको राइड चाहिँ यस्तो स्पेसल हुनेछ कि किनकि मेरो भेनाजुले आज प्याराग्लाइडिङ गर्दै हुनुहुन्छ। अब त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ अहिले ठ्याक्क बागलुङ बस पार्कको पछाडिको गल्ली आइसकेको छु। अब भेनाजुलाई त्यहाँ चाहिँ गाडी पिकअप गर्न आउँछ अरे। हामी चाहिँ त्यहाँ गाडीको पछाडि पछाडि नै माथिसम्म सरङकोटसम्म जाने नै छौँ। बाटोमा के कस्तो देखिन्छ तपाईँहरूलाई म सबै देखाउने कोसिस गर्नेछु। भिडियो चाहिँ नछुटाइ हेर्नु होला। ल म चाहिँ अहिले ट्याक्क बागलुङ बस आइसकेको छु। भेना चाहिँ यहाँ ट्याक्क बस्नुभएको छ। यो गाडीमा टक्क जानुहुन्छ। भेना चाहिँ चढिसक्नु भएको छ। हामी चाहिँ यो गाडीको पछाडि पछाडि नै जानेछौँ। अहिले चाहिँ ठ्याक्क हामी यो बिन्दावासिन चोकमा आइसकेका छौँ। हामी चाहिँ यहाँबाट भित्र छिर्नेछौँ। तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ बिन्दावासिन मन्दिर भइसकेको छ। हामी चाहिँ यहाँ सरङकोट जाने बाटो हो यो चाहिँ। तपाईँहरूले पहिलाको भिडियोमा नि हेरिसक्नु भएको छ होला, नहेरेको भए अहिले हेर्नु होला, त्यही भन्न चाहन्छु। बाटो चाहिँ एकदम उकालो छ। हामी चाहिँ यहाँबाट सर्टकट लिनेछौँ। यो चाहिँ एकदम सर्टकट हो। लास्ट रिस्की छ यो चाहिँ। हेर्नु न यस्तो उकालो छ कि तर यस्तोमा चलाउँदाखेरि एकदम होसियारसहित चलाउनु होला भन्न चाहन्छु। हामी चाहिँ इबीलाई भेटाउने छौँ है यहाँबाट टक्क लगाएर। इबी चाहिँ लास्ट छिटो दौडिन्छ कि जसले जे भने त्यो आवाज आउँदैन तर दौडिन्छ हरेक छिटो दौडिन्छ कि। ल फाइनल्ली यो पनि टक्क भेटियो होइन। अब यहाँबाट हामी चाहिँ लगभग 20-25 मिनटमा चाहिँ हामी सरङकोट पुग्नेछौँ। तर सुस्त सुस्त गयो भने त हल्का टाइम लाग्नेछ। यो बाटो फेरि यहाँको हेब्बी सानो छ के, तर एकदम केयरफुल भएर चलाउनुपर्छ है। यहाँ एकदम यो घोप्टेमा चाहिँ ध्यान दिएर हिँड्नु होला भन्न चाहन्छु। हामी चाहिँ यो अहिले लामा गाउँ भन्ने ठाउँमा ट्याक्कै आइसकेका छौँ। यहाँबाट भित्र गयो भने टक्क त्यहाँ भ्यू टावर जस्तो छ, भ्यू त होइन भ्यू टावर जस्तो तलको भ्यू चाहिँ हरिक दामी देखिन्छ। यो चाहिँ पुरै अब भन्न त नहुने हो, सुकुटी हाउस यो पुरै। तपाईँहरूलाई यहाँ सिधै माथि लामा गाउँ आउनु भयो भने यो सुकुटी चाहिँ हरियो पाउँछ कि यहाँ सबै यो देखिएको साइड साइडको चाहिँ सुकुटी हाउस नै हो। हरेक मिठो हुन्छ कि यहाँको सुकुटी चाहिँ। मौसम चाहिँ दामी छ आजको मौसम दामी देखिएको छ। बादलहरू चाहिँ देखिएको छैन, बादल छ, घाम चाहिँ मजाले लागेको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ तर हेरेर साथ चाहिँ दिनु होला, त्यही भन्न चाहन्छु। मेरो अब जस अरूको जस्तो त्यस्तो बवाल त हुँदैन, बिस्तारै बनाउँदैछु, सिक्दैछु। तपाईँहरूले जो साथ दिनुभयो भने राम्रै हुन्छ जस्तो लागिरहेको छ। हिमाल चाहिँ हरेक दामी देखेको छ यार, थोरै पनि यार यस्तो दामी खुलेछ कि आज। यो चाहिँ ट्याक्क तलबाट के भन्छ केबल कार हो, सरर आउन मिल्छ यहाँ। केबल कारमा चढ्यो भने यत्रो उकालो हिँड्नु पर्दैन है। तर तपाईँहरू यो बाटो सिधै तपाईँ काउन्टा के अरे नौ डाँडा पनि निक्लिन सक्नुहुन्छ है। यो बाटो नौ डाँडा जाने बाटो पनि है। तर हरेक देखेको छ कि हामी यता प्याराग्लाइडिङ गर्ने ठाउँमा जानेछौँ। तपाईँहरू यहाँबाट सिधा गयो भने नौ डाँडा निक्लिन्छ है, तर हामी नौ डाँडा जाँदैनौँ, जानुपर्ने रहेछ। हामी चाहिँ यहाँबाट टक्क माथि जानेछौँ। गाडी चाहिँ पछाडि नै छ। म चाहिँ फर्स्ट टाइम है यहाँको चाहिँ। यहाँ बवाल त बवाल रहेछ, गाउँ चाहिँ हरेक दामी रहेछ। यो चाहिँ कुन गाउँ हो थाहा भएन, तर दामी छ कि यस्तो ठाउँमा बस्नको मजा नै छुट्टै हुन्छ कि। ल यो पार्किङ गर्ने ठाउँमा आइसक्यौँ है। हामी चाहिँ ठ्याक्कै यो पार्किङ गर्ने ठाउँ रहेछ, प्याराग्लाइडिङको इन्डिङ पोइन्ट भन्नु भयो। हरिप छ ल, कुन गाडी हो भेनाजुको? कस्तो लाग्छ त हजुरलाई?
एकदमै एक्साइटेड, पछिको रहर आज पुरा गर्दैछु। नर्भस पनि र एक्साइटेड ज्यादा।
जहाँ गर्न चाहिँ अझै बाँकी छ, माथि नै हो जाने चाहिँ।
अब यहाँबाट हिँडेर जानुपर्ने रहेछ होइन,
यहाँबाट हिँडेर टक्क यो एउटा ब्याग चाहिँ भेनाजुको नि है।
यसरी बोकेर जाने रहेछ।
भाइहरू यहाँ तल्लोपट्टि आउनुहोस् है।
ल हुन्छ है। ल भेना चाहिँ टक्क आउनुभयो। अब चाहिँ यहाँबाट चाहिँ अब उहाँ माथिसम्मको देख्नु भएको छैन होला। यो चाहिँ पुरै टुरिस्टहरू हुन्छ, नेपालीहरू हुन्छ, टन्नै छ मान्छेहरू चाहिँ आउनुभएको छ। हामी चाहिँ यहाँ भान्जा र म हेर्न, भान्जा र म चाहिँ हेर्न, भेना चाहिँ उड्न है। म चाहिँ यहाँ माथि म पाइलटसँग गफ गर्दा गफ गर्दै माथि आइसकेको छु। उनी चाहिँ भेना चाहिँ तल आइछ, म चाहिँ तल जान्छु। यहाँबाट चाहिँ यस्तो दामी देख्छ हेर्नु त, हरिप देख्छ कि। यो चाहिँ पुरा यहाँ पुरा ठिक छ कि उडाउन लागेको होला, यहाँ उहाँ चाहिँ उड्न लागेको।
ओ निर्वाणा निर्वाणा
ल भेना चाहिँ यहाँ हुनुहुन्छ टक्क। ल फर्स्ट हो हजुर, पाइलट कहाँ हो त?
फर्स्ट पालो पऱ्यो
को आएछ पाइलट चाहिँ? ल दामी छ यहाँ उड्न चाहिँ, हामी पनि नउडे पनि उडाम उडाम जस्तो लाग्छ। ल
भनेको थिएँ कि उडाउँ सँगै भनेको, अब थोरै नर्भस भयो जस्तो लाग्यो हाम्रो सालाजी। अब यसको एक्सपिरियन्स बटुलेर एकचोटि बन्जी जम्प पनि हान्ने चाहिँ ठुलो रहर छ।
भन्नुहुन्छ
हेरौँ, यो रहर पुरा गर्नलाई धेरै नै समय लाग्यो, आज बल्ल पुरा हुँदैछ। धेरै समयपछि पोखरा बसेको धेरै समय भयो, तर आज जुरेको रहेछ मेरो लागि। सो हेरौँ के
यहाँको चाहिँ सेटअपको तयारी भइरहेको छ यहाँ।
त भन्नु होला नि त तपाईँले।
खतरा देखिनुभएको छ।
I am excited.
यो चाहिँ के यो बस्ने
मलाई बन्जी जम्प पनि हान्न सकिन्छ जस्तो लागेछ।
टेकअफ गर्ने बेलामा चाहिँ म अगाडि दौडिनु सक्छु, अगाडि दौडिनुहोस् है, बस्नु भएन, जम्प गर्नु भएन है, सिधा अगाडि हेर्ने, अगाडि दौडिनु मात्रै।
हजुर चाहिँ पाइलट होइन?
हजुर।
ल उहाँ चाहिँ पाइलट टक्क सेटअप गर्दै हुनुहुन्छ। धेरै जसो विदेशी नै छन् क्या, पुरै विदेशी विदेशी।
हाम्रो बाबुको पाइलट पनि
हामी चाहिँ यहाँ बसेर हेर्ने काम मात्रै हो अब है, के होइन उता जानु पाउँदैन होला। खतरा उड्छ कि, ए खतरा उड्ने रहेछ कि यहाँ त, हावाले फालिदिने रहेछ कि पुरै। आउनु होला हजुरहरू पनि, त्यही भन्न चाहन्छु म। ट्याक्क हामी त कामै छैन यहाँ त, हेर्ने हेरेर बस्ने मात्रै हो। यताबाट दामी देख्छ ल। ल उड्नु है, उड्नु भयो। अब चाहिँ स्टार्ट रहेछ। ल ल उड्नु खतरा। ल सकियो कि यति हो यहाँबाट। ल यो टक्क गयो। ल यहाँ चाहिँ डर लाग्छ, माथि गएर चाहिँ बवाल रमाइलो हुन्छ होला। ए अर्को पनि उडिसक्यो। अब यो पनि उड्छ है। यो चाहिँ रेडी छ है, यो चाइनिज जस्तो छ हेर्दा। उडो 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 है, ल उडो खतरा उडो। ल ल ए गयो, यतो साइलेन्ट बसिरहेको यार।
डराएर हो के गरेर थाहा भएन। अरे बेटा यो त, यो पनि हुने, यो त आफै हुनु यहाँ अब। ल सिङ्गल रहेछ यो त यार, सिङ्गल रहेछ यार। यो चाहिँ कस्तो रहेछ, के फ्लाइट अरे?
पछाडिको त्यो सानो झोला जस्तोमा
सुत्ने हो,
त्यस्तै होला।
हामी चाहिँ यहाँबाट निक्लिन लागिसक्यौँ, यहाँ हाम्रो कामै छैन। अब यो उड्ने मान्छे टन्नै छन्। बाटो चाहिँ माथिबाट रहेछ ल। कस्तो मजाले बगिरहेको छ। कुनै दिन चाहिँ म पनि उड्नेछु यहीँ ठाउँबाट, त्यही हो। तर हेर्न उड्न हेर्दै दामी होला जस्तो छ, उड्दा चाहिँ बवाल हुन्छ। मान्छेहरू फेरि एकदम धेरै आइरहेको छ कि, ल हेर्नु त यस्तो छ कि यो सब उड्ने मान्छेहरू कि लास्टै धेरै छ। यस खैरेहरूलाई एकदम इन्ट्रेस्ट हुन्छ कि यस्तो यस्तो, नेपालीलाई चाहिँ हुँदैन, नेपालीलाई कोही कोहीलाई मात्रै हो। हामी चाहिँ यहाँबाट अब तलै नै भेटौँला है त। अब त यो चाहिँ फ्लाइ भयो, के भन्छ तल ल्यान्डिङ चाहिँ हामीभन्दा पहिले हुनुहुन्छ होला, हामी जानुभन्दा पहिला। ल तलै भेटौँ ल। ल त्यो त्यहाँ तल ल्यान्डिङ गर्नु सक्नुभयो भेनाजुले, तर हामी आउन ढिलो भयो। फेरि जुन गाडीले लगेको त्यही गाडीले नै फेरि रिसिभ गरेर ठाउँमै पुऱ्याउनु रहेछ। त्यही नै हो, उठ्दैछ भने त मान्छेहरू। त्यो अब कसरी ल्यान्ड हुन्छ है हेर्नु है, हेर्नु हेर्नुहोस्। ल्यान्ड भयो, खतरा ल्यान्ड भयो। ल इजिली हुँदैछ टक्क। आजलाई यति नै भिडियो। तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहीँ भन्न चाहन्छु। आजलाई भिडियो यति नै, बाई।